शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार दर्शकवृन्द, म प्रेन्सा रेग्मी। आज भने म ओम शान्तिको आश्रममा आइपुगेकी छु र मैले यहाँ 7 दिनको कोर्स पनि लिइसकेकी छु र त्यो 7 दिनको कोर्समा मैले के के सिकेँ त त्यो कुराहरू, त्यो सिकाइहरू पनि म हजुरहरू समक्ष सेयर गर्न गइरहेकी छु। र त्यो शिक्षाको चाहिँ यो आजको भिडियो एपिसोड नम्बर 1, आज एपिसोड 1 हो। र आज भने हजुरहरूले मैले के सिक्नेछौँ भने हामी को हौँ, हाम्रो घर कहाँ हो, सत्य कुन हो, असत्य कुन हो, हाम्रो जीवनको बारेमा आज हामी शिक्षा लिनेछौँ। सो फर्स्ट अफ अल चाहिँ म ओम शान्तिको बारेमा हजुरहरूलाई केही कुरा बताउन गइरहेकी छु। सबैभन्दा पहिला चाहिँ म अप्सरा दिदी र रमन भट्टराई दादा अनि यहाँ उपस्थित ओम शान्तिमा हुनुभएका सम्पूर्ण दादा तथा दिदीहरूलाई म भित्रैबाट धेरै धेरै धन्यवाद, आभार र नमन व्यक्त गर्न चाहन्छु। र हामीले ओम शान्तिमा देखिसकेपछि ओहो सेतो कपडा भनेर भन्छौँ। सेतो कपडा लगाउनुको अर्थ के हो भने एकदमै धेरै सेतो कपडा एकदमै शान्तिको प्रतीक छ र परमात्मालाई एकदमै मनपर्ने रङ सेतो कपडा, सेतो रङ। र मैले पनि आज सेतो रङको कपडा लगाएकी छु। चाहे हजुरले जुनसुकै रङको पनि, अरू जुनसुकै रङको पनि कपडा लगाउनुहोस् न, तर सेतो कपडा लगाएको आनन्द जति अरू कुनै पनि रङको कपडा लगाएको हजुरलाई आनन्द महसुस हुँदैन। पक्कै पनि सेतो कपडामा त्यति धेरै पोजिटिभ एनर्जी छ, जसले चाहिँ हामी लगायौँ भने सेतो रङको कपडा हामीभित्र एकदमै धेरै सकारात्मक ऊर्जा आउँछ, उत्पादन हुन्छ। र हामी भनेको अब मैले ओम शान्तिको बारेमा हजुरहरूलाई थोरै केही कुरा बताइसकेकी छु। र यहाँ चाहिँ धेरैजनाको आउने मन पनि हुन्छ, ओहो ओम शान्तिमा जाने पाए, तर के सोच्नुहुन्छ भने ओम शान्तिमा त धर्मको अनुसार होला, ओम शान्ति भनेको एउटा धर्म होला, तर हजुर गलत हुनुहुन्छ। ओम शान्ति धर्म होइन। ओम शान्तिमा अहिलेसम्म दुनियाँमा 4300वटा धर्म भइसकेको छ, तर यहाँ भने क्रिस्चियन, मुस्लिम, जो पनि हिन्दू, बुद्धिस्ट जो पनि आउन सक्नुहुन्छ। यहाँ हिन्दू मात्र हुनु पर्दैन, क्रिस्चियन नै हुनु पर्दैन, जुन पनि धर्म, जुन पनि जात, जुन पनि संस्कृति होस् हजुरमा, जुन पनि संस्कार होस् हजुरमा, तर ओम शान्तिमा आउन सक्नुहुन्छ र आफूले केही सिक्न, केही अध्ययन गर्न सक्नुहुन्छ। यहाँ आउनुभन्दा पहिला मेरो मनमा धेरै नै जिज्ञासा थियो, हामी को हो, हाम्रो घर कहाँ हो, गड कतिवटा हुनुहुन्छ, भगवान कतिवटा हुनुहुन्छ, देवता भनेको को हो, यो संसार झुटो हो कि सत्य हो, शरीर झुटो हो कि सत्य हो, यो धन सम्पत्ति के हो, मलाई केही पनि थाहा थिएन। तर यहाँ आइसकेपछि मलाई मेरो सम्पूर्ण जिज्ञासाहरू मेट्दै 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 गयो। र जसरी मैले भनिसकेँ यो एपिसोड 1 हो। सो अब धेरै कुरा नगरिकन शिक्षाको तर्फ लागौँ। सबैभन्दा पहिला हजुरको हो, हजुरहरूले यो जान्न एकदमै आवश्यक हुन्छ कि हजुरहरू एउटा आत्मा हो। You are only a soul. यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आत्मा हुनुहुन्छ, you are a soul. यो शरीर जुन छ, यो शरीरमा हामीले कालो सेतो भनेर भन्छौँ नि, तर त्यो कालो सेतो केही पनि होइन, हाम्रो रङ केही पनि होइन। यो रङ, यो छालाको रङ, यो ओठको रङ, यो कपालको रङ केही पनि होइन। Just you are a soul, a point of light. हाम्रो वरिपरि अँध्यारो नै अँध्यारो छाएको हुन्छ, तर लाइट दिने अ पोइन्ट अफ लाइट भनेको हाम्रो आत्मा हो। हाम्रो आत्माले सबै सिस्टम चलाइरहेको हुन्छ। सिस्टमले आत्मालाई होइन, आत्माले सिस्टमलाई चलाइरहेको हुन्छ। A point of light in our body, a point of light. So त्यहाँ डायग्राममा पनि हेर्न सक्नुहुन्छ।
सर्वप्रथम हामी त आत्मा हौँ, आत्मा भनेको सत्य हो। आत्मा कहिले पनि जन्मदैन, आत्माको कहिले पनि मृत्यु हुँदैन। र शरीर जन्मन्छ, शरीर मर्छ पनि। त्यसैले हामीले उहाँ मर्नुभयो, उहाँ बित्नुभयो होइन कि उहाँको शरीर छोड्नुभयो, उहाँले उहाँको शरीर छोड्नुभयो भन्नुपर्छ। किनभने मर्ने भनेको हाम्रो आत्मा होइन कि हाम्रो शरीर हो। शरीर भनेको असत्य हो र आत्मा भनेको सत्य हो। त्यसैले आत्मामा करेन्ट छ, आत्मामा एनर्जी आउँछ, आत्मामा नै हो। र यहाँ हजुरहरूले नोटिस गर्नुभएको छ कहिले, हजुरहरूले जहिले पनि इमोसन देखाउँदा रिसाउँदा यस्तो गर्नुहुन्छ, यस्तो निधार, प्लेन निधार हुन्छ, रिसाएको बेला यस्तो गरिदिनुहुन्छ। यस्तो गरिसकेपछि यो त यहाँ आत्मा रहेछ नि त, आत्मालाई फिल भएर हजुरले यस्तो गर्नुभएको। अब हाय मैले कस्तो भाग्य ल्याएको छु भनेर भन्दा पनि हाय पिट्नु त यही निधारलाई हो। पक्कै पनि पिटिसकेपछि यहाँ आत्मा हुन्छ। त्यसैले र हामीले जुन पनि इमोसन्स गर्छौँ, खुसी हुने बेला सबैभन्दा पहिला हाम्रो मुखमा नै खुसी किन आउँछ, खुसियाली किन आउँछ? किनभने यहाँ आत्मा हुन्छ। यहाँबाट पनि होइन कि सर्वप्रथम खुसी भनेको यहाँ आउँछ, because त्यहाँ सोल छ, जहाँबाट पुरै बडीलाई एनर्जी दिन्छ, पुरै बडीलाई हिट एन्ड लाइट दिन्छ। त्यसैले हामी हाम्रो आत्मा हो, हामी आत्मा मात्र हौँ। हाम्रो रङ, हाम्रो कपाल केही पनि छैन। We are just a soul. र सोलभित्र के हुन्छ, आत्माभित्र के हुन्छ? कोही कोहीले भन्नुहुन्छ नि आत्मा यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ। कोही कोहीले त आत्मा बडीभरि नै हुन्छ भन्नुहुन्छ, तर होइन, आत्मा यहाँ हुन्छ। माइक्रोस्कोप हुन्छ नि, माइक्रोस्कोपले पनि आत्माले देख्न सक्दैन, त्यति धेरै सानो छ। तर यति धेरै हाम्रो बडीभरि सबैभन्दा शुद्ध पार्ट भनेको यो सिल्ड हो, भृकुटी पनि भन्छ यसलाई, जहाँ आत्मा बस्छ, सबैभन्दा शुद्ध पार्ट अफ our body. र यहाँको हजुरहरूले कहिले सुन्नुभएको छ? यहाँको त अपरेसन भयो, मुटुको अपरेसन, लङ्सको अपरेसन, के को अपरेसन, आँखाको अपरेसन, यहाँ पनि हुन्छ, यहाँको पनि हुन्छ, यहाँको पनि हुन्छ। तर हजुरले कहिले यहाँको अपरेसन गरेको सुन्नुभएको छ? यहाँको सुन्नुभयो होला, तर यहाँको कहिले सुन्नुभएको छैन। किन सुन्नुभएको छैन भने यहाँ आत्मा बसेको हुन्छ र आत्मा बाहिर चाहिँ एउटा सिल हुन्छ जहाँ चाहिँ आत्मा बसेको हुन्छ। त्यो सिललाई नै भत्काइदिएपछि त पक्कै पनि त्यो आत्मा त शरीरलाई छोडेर जाने नै भयो, अनि त्यो शरीरको मृत्यु हुन्छ। आत्माको मृत्यु हुँदैन, तर शरीरको मृत्यु हुन्छ। आत्माले 84वटा, 84वटा बडी गर्भमा जान्छ, गर्भमा जन्म लिन्छ। हामीले भन्छ नि यसको नाम यो, फलानुको नाम यो, फलानुको नाम राम श्याम भनेर भन्छौँ नि, तर त्यो शरीरको नाम हो, आत्माको नाम कहिले पनि हुँदैन। शरीर त असत्य हो, मरेर जान्छ, जन्मिन्छ, मरेर जान्छ। त्यसैले आत्मा चाहिँ 84वटा गर्भ लिइसकेपछि कोही कोहीले एक दुईवटा गर्भ पनि लिनुहुन्छ, तर टोटल म्याक्सिमम् भनेको 84 वटा गर्भ हो। र त्यो सबै गर्भ भइसकेपछि जानुहुन्छ परम धाम, जहाँ शिवजीको वास छ। त्यहाँ गइसकेपछि उहाँहरू एउटा शुद्ध ठाउँमा जानुहुन्छ। पुण्य गर्नेले स्वर्गमा जानुहुन्छ र पुण्य नगर्नेले, नकारात्मक गर्नेले चाहिँ नर्क जानुहुन्छ। त्यसैले स्वर्गमा हामी जानुपर्छ। हाम्रो पुण्यको अनुसार हामी चाहिँ स्वर्ग वा नर्कमा गइन्छ। अब आत्मामा के आत्मा भनेको के? आत्मामा तीन चिज हुन्छ, मन, बुद्धि, संस्कार। सर्वप्रथम म मनको कुरा गर्छु। मनको काम भनेको विभिन्न कुराहरू सोच्ने, इमेजिन गर्ने। हामीले ध्यानमा बस्छौँ नि, ध्यानमा बसेर इमेजिन गर्नुहोस् भन्दा, लामो लामो सास फेरेर इमेजिन गर्नुहोस् भन्दा इमेजिन गर्छौँ। इमेजिन गरिसकेपछि अब त्यो त नकारात्मक, सकारात्मक, चाहिने नचाहिने सबै सोच्ने काम भनेको मनको काम हो, जस्ट सोच्ने। तर कुन ठिक कुन बेठिक भनेर छान्ने कसको काम होला? बुद्धिको। बुद्धिले दुईटा काम गर्छ मनको जस्तै, भर्चुअलाइजेसन र ठिक बेठिक सकारात्मक नकारात्मक छान्ने काम भनेको बुद्धिले काम गर्छ। त्यसैले बुद्धिको काम दुईटा काम, भर्चुअलाइजेसन र ठिक बेठिक छुट्याउने काम। अब संस्कार, सबैभन्दा पहिला हजुरहरूले यदि बच्चा, सबै आमाको सबै अभिभावकको इच्छा हुन्छ कि मेरो बच्चालाई म राम्रो संस्कार दिन्छु, राम्रो संस्कार भएको बच्चा बनाउँछु। तर एउटा दुईटा संस्कार हुन्छ, धेरै संस्कार हुन्छ बच्चामा। दुईटा संस्कारको मात्र कुरा गरेँ, एउटा अभिभावकले दिएको संस्कार, प्यारेन्ट्सले दिएको संस्कार, अर्को भने चाहिँ पहिलाको पछिल्लो, त्यो त आत्मा हो पक्कै पनि, आत्मा पछिल्लो जुन शरीरमा थियो त्यो शरीरले कस्तो संस्कार पाएको थियो, कस्तो संस्कार थियो नि, हो त्यस्तै संस्कार चाहिँ अब अर्को गर्भमा गइजान्छ। अभिभावकको पनि संस्कार हुन्छ। यदि पछिल्लो शरीरले राम्रो पुण्यको काम गरेछ भने, राम्रो संस्कार रहेछ भने अर्को गर्भमा पनि त्यही संस्कार जान्छ। यदि नराम्रो संस्कार रहेछ भने नराम्रो संस्कार गइजान्छ त्यो अर्को नयाँ गर्भमा। जस्तो पछिल्लो उसको थियो नि संस्कार भनेको एउटा रेकर्ड पनि हो। हामीले जुन पनि नकारात्मक सकारात्मक गर्छौँ नि सबै कुरा भने यहाँ संस्कारले रेकर्ड गरिरहेको हुन्छ अनि पछिल्लो बडीमा त्यही संस्कार जान्छ र गइसकेपछि त अब त्यही संस्कार हुन्छ। अनि त्यो आत्मामा त्यो शरीरहरूले जुन पनि गरेको नकारात्मक सकारात्मक काम त्यो सबै भने रेकर्ड गरेर संस्कारले रेकर्ड गरेर भने स्वर्ग वा नर्क जाने, कुन बाटो जाने त भन्ने त्यही पुण्य र पापले रोक्छ। र पक्कै पनि बुझ्नुभयो होला मन, बुद्धि अनि संस्कारको बारेमा, त्यो सबै छ सोलमा। अब मैले अघि पनि भनिसकेँ पोइन्ट अफ लाइट। र हामी चाहिँ संस्कार, अब संस्कार मन बुद्धि, अब यो सोलको घर चाहिँ कहाँ? हामीले भन्छौँ यो माटो बालुवा सिमेन्टले बनेको हाम्रो घर हो, मसँग यति धन छ, मसँग यति ठुलो घर छ। एउटा ईर्ष्या हुन्छ नि व्यक्तिहरूमा, एउटा ठुलो घर बनाउनु भयो तर छिमेकीले त्योभन्दा ठुलो घर बनाएछ, ओहो यसले त ठुलो घर बनाएछ, मैले पनि बनाउनु पर्यो भन्ने एउटा सोच जान्छ। अनि झन् ठुलो झन् ठुलो झन् ठुलो झन् ठुलो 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 गर्दै गर्दै कहिले पनि मेटिँदैन र झन् ठुलो ठुलो हुँदा हुँदा ईर्ष्या घमण्ड लोभ पाप बढ्दै बढ्दै जान्छ अनि उहाँले चाहिँ पाप गर्नुहुन्छ। त्यसरी नै त्यसरी हामी जेमा छौँ, हामीसँग जे छ त्यसैमा खुसी भयौँ। तर हाम्रो घर भने यो पर्मानेन्ट घर पनि होइन, यहाँ हाम्रो सिमेन्ट बालुवाले बनेको पर्मानेन्ट घर पनि होइन। इक्जाम्पल दिन्छु, रामचन्द्रजी हुनुहुन्छ, उहाँको चाहिँ एउटा ठुलो घर छ, गेटको अगाडि एउटा प्लेट हुन्छ नि, लेखेको हुन्छ नि रामचन्द्रको घर भनेर। तर त्यो रामचन्द्रको घर लेखिसकेपछि भोलि अचानक रामचन्द्रजीले शरीर छोड्नुभयो भने अब त्यहाँ त कसको नाम हुन्छ? उहाँको छोराको श्यामचन्द्र भनेर लेखिन्छ। भनेपछि त्यो हाम्रो पर्मानेन्ट घर रहँदै रहेनछ, छँदै रहेनछ भने हामीलाई त त्यसले कति जीवनभरै परिश्रम गर्यो नि धनमा घरमा, तर हाम्रो पर्मानेन्ट घर भनेको के? शरीर भनेको असत्य, यो बालुवाले बनेको घर भनेको असत्य। यो पनि अहिले बन्छ, बनिसकेपछि जन्म त बनाउने, बनेको मतलब जन्म। भूकम्पले लैदियो भने, बाढी पहिरोले लगिदियो भने यसको पनि मृत्यु भइजान्छ। भनेपछि यो पनि त शरीर जस्तै असत्य रहेछ। त्यसैले हामीले शरीर जस्तै यसमा विश्वास गर्नु हुँदैन। र हाम्रो घर भनेको परमधाम स्वर्ग नर्क। पुण्यको काम गरेछौँ भने स्वर्ग परमधाम, पुण्य पापको काम गरेछौँ भने चाहिँ नर्क। त्यसैले नर्कमा गइन्छ। हाम्रो कर्मको अनुसार हामीले फल पाइन्छ। एउटा जन्ममा हामीले 84वटा जन्ममा एउटा जन्ममा हामीले नकारात्मक पापै पापको काम गरेछौँ भने चाहिँ पछिल्लो जन्ममा हामीले फेरि त्यसको फल पाउँछौँ। मानौ हामी एउटा जन्ममा धनीको घरमा जन्मिएछौँ, अब त्यहाँ चाहिँ हामीले पापको काम गऱ्यौँ। पापको काम गरिसकेपछि अर्को जन्ममा त्यही कर्मले त्यही कामले डिसाइड गर्छ।
धनीको घरमा, गरिबको घरमा, लोभी मूर्खको घरमा जन्मिने कि धनीको घरमा जन्मिने कि एउटा सुखी शान्त परिवारमा जन्मिने कि एकदमै बुद्धिमान परिवारमा जन्मिने कि भन्ने पछिल्लो कर्मले नै डिसाइड गर्दछ। र त्यसरी नै हामीसँग आज जे पनि छ, हामी खुसी छौँ भने, शान्त छौँ भने पछिल्लो वर्षको, पछिल्लो जन्मको हाम्रो काम हुन्छ, कर्म हुन्छ, त्यही अनुसार हामीले फल पाएका हुन्छौँ। हामीले पाप गरेछौँ भने त्यही अनुसार हामीले फल पाउँछौँ। गरिबको घरमा अथवा कोही मूर्खको घरमा हामी जन्मिजान्छौँ अनि हाम्रो जीवन त्यही बित्छ। अब घरमा हामीले परिश्रम गर्नु हुँदो रहेनछ, हाम्रो शरीरलाई हामीले परिश्रम दिने कि शरीरलाई त एनर्जी भयो भयो, तर आत्मालाई के गर्ने एनर्जी दिन? जहिले पनि मुखमा ठुस्कान भएर भएन, मुस्कान हुनु पर्यो। त्यसको लागि शान्त भएर धेरैजना गर्नुहुन्छ नि, यो घर बनाउनुहुन्छ शान्तको लागि, घर ठुलो घर बनाउनुहुन्छ, यो बनाउनुहुन्छ, राम्रो राम्रो कपडा। कोही कोही त अब रक्सी, जुवा, तास खेल्ने पनि गर्नुहुन्छ, शान्त पाइएन कि भनेर शान्तको खोजीमा हुनुहुन्छ। तर हप्तैभरि काम गरिसकेपछि स्याटरडे परिवारसँग वनमा गएर, हिलमा गएर यसो पिकनिक मनाउँ कि भनेर, पिकनिकमा त्यस्तो राम्रो टोयलेट पनि छैन, त्यस्तो राम्रो घर गहना, पुरै घर सोफा मजाले सेट पनि छैन, तर त्यहाँ किन शान्त आउँछ? नेचरको कारणले त्यहाँ रुखहरू भयो, सबै व्यवस्थाहरू मिलेको छ, मिलेको छैन त्यहाँ, घरमा जस्तो व्यवस्था छैन त्यहाँ, तर त्यहाँ त घरभन्दा धेरै शान्त पाइँदो रहेछ त हामीले भने त्यो परिश्रमको के काम, त्यो घरको के काम, त्यो सोफाको के काम, कामै छैन। पक्कै पनि त्यस्तै गरी हामीले पनि जति ठुलो घर पायौँ त्यति धेरै शान्त बढ्छ भन्ने यो सोचलाई चाहिँ हामी नकारात्मक सोचलाई चाहिँ हटाउँ। त्यसैले हामी शान्त हुनको लागि आफ्नो मनबाट रिस, लोभ, अहङ्कार हटाउँ। शिवजीसँग कनेक्टेड हुनको लागि हाम्रो मनबाट जति पनि लोभ, 5 प्रकारका भूत हुँदो रहेछन्, लोभ, काम, मोह अनि अहङ्कार, ती सबैलाई चाहिँ हटाइदिउँ। हामीलाई जति पनि नराम्रो बानी छन् तीहरूलाई चाहिँ हामीले हटाइदियौँ भने पक्कै पनि हामी स्वर्गमा जानेछौँ र और 84वटा जन्म नै हाम्रो एकदमै राम्रो घर परिवारमा जानेछ र त्यसरी हामी स्वर्गमा जान सकिन्छ। र अब चाहिँ पहिलो एपिसोडको यति नै। म दोस्रो तेस्रो एपिसोड गर्दै हजुरहरूलाई यो 7 दिनको सम्पूर्ण ज्ञानहरू, सम्पूर्ण शिक्षाहरू यहाँ समक्ष सेयर गर्नेछु र आशा छ यो पहिलो लेसनले पनि हजुरहरूले बुझ्नुभयो होला हजुरहरू को हो, हजुरको घर कहाँ हो, वास्तविक पर्मानेन्ट सत्य असत्य हजुरहरूले जान्न सक्नुहुन्छ आफै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद।